हेलो, नमस्ते सबैजनालाई। अनि सिङ्गापुरको मौसमको चाहिँ केही भरोसा हुँदैन। एकछिनमा पानी पर्छ, एकछिनमा घाम लाग्छ, घरिघरि हुरी बतास पनि चल्छ है। अनि यो मौसम यस्तो हुँदाखेरि चाहिँ मौसम चाहे घाम लागोस् चाहे पानी परोस् है, मैले चाहिँ घर एकदमै मिस गर्छु। पानी पर्दाखेरि पनि घरै मिस गर्छु होइन, अनि घाम लाग्दा पनि घरै मिस गर्छु। मैले अलिअलि फुलहरू रोपेको थिएँ, यो फुलहरू पनि सबै सबै यहाँनिर चाहिँ यस्तो भयो। अनि पानी परेको बेलामा भित्रको प्लान्टहरूलाई पनि मैले बाहिर निकाल्नु पर्यो भनेर चाहिँ बटाबटी पानी परेको बेलामा चाहिँ मौका छोपेर मैले चाहिँ सबै प्लान्टहरू बाहिर निकाल्दैछु। अनि आकाशको पानी जुन चाहिँ नेचुरल हुन्छ होइन, प्राकृतिक भनेको चाहिँ प्राकृतिकै हुन्छ नि त। अनि त्यही भएर चाहिँ मैले चाहिँ जब जब आकाशबाट पानी पर्छ तब तब चाहिँ मेरोमा भएको सबै प्लान्टहरू चाहिँ म यसरी बाहिर आकाशको पानीमा भिजाउने गर्छु। अनि टर्न वाइज यसलाई बाहिरपट्टि चाहिँ म राख्ने गर्छु। अनि भित्र यो बरन्डासम्म पानी आएन भने चाहिँ म यिनीहरूलाई टर्न वाइज त्यो बाहिरपट्टिको अलिकति भएको यो जग्गामा चाहिँ थोरै थोरै एउटा दुइटा एउटा दुइटा गर्दै राख्छु। अनि पानी रला जस्तो भएको थियो, फेरि परेको परेकै परेको परेकै भयो। अनि हावा पनि चल्दैछ निकै मजाले नै, निकै जोडले नै। आज मलाई लिटल इन्डिया जानु छ। फेरि पानी रह्यो अनि आकाशमा चाहिँ चिलगाडी उड्दैछ है। यो चिलगाडी उड्दाखेरि झन् अझै धेरै म जस्तै अरूलाई पनि सायद यस्तै हुन्छ होला, अझै धेरै है यो आकाशको गाडीमा चाहिँ चिलगाडीमा चढेर चाहिँ घर जानु चाहिँ एकदमै मन लाग्छ। जब जब आकाशमा हवाईजहाज उडेको देख्छ, हवाईजहाज उडेको देख्दा चाहिँ मन अझै झन् धेरै अमिलो हुन्छ, कहिले जानु पाउनु होला है भन्नेको जस्तो हुन्छ। तर पनि केही छैन, कुनै त्यो दिन फेरि पनि फर्केर आउनेछ भन्ने आशा गर्दै फेरि पनि हवाईजहाजलाई मैले बाई बाई भने। अनि अब हेर्नुहोस् कति दामीसँगले मौसम यहाँनिर दामी आकाश खुल्ला भएर मजाले प्रकृति हाँसेको छ। र आज चाहिँ म लिटल इन्डिया जानुपर्छ। भुइँहरू चाहिँ अझै पनि चिसो चिसो नै भइरहेको छ। अनि आकाश उघ्रेपछि मानिसहरू पनि स्विमिङ पुलमा पौडी खेल्नु हतार भएछ सबैजनालाई है त। यति दामी खुल्ला निलो आकाशमा सेतो सेतो बादल, आहा। अब चाहिँ म लिटल इन्डिया गएको, लिटल इन्डिया जानुपर्छ। लिटल इन्डियामा मेरो सानो काम छ र पानी परेर चाहिँ भुइँहरू अझै पनि चिसो चिसो नै चाहिँ भइरहेको रहेछ। र अब म बस स्टपमा पुग्नु लागेको छु। म छिटो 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 गर्दै हिँड्दैछु है त। यहीँनिर अस्ति यही घरको बाहिरको बस स्टपमा चाहिँ अस्ति आइतबार चाहिँ, अस्ति होइन त्योभन्दा अगाडिको आइतबार चाहिँ छुट्टीमा जाँदाखेरि चाहिँ बस पर्खिरहेको थिएँ। मैले यहाँनिर चाहिँ फोन छोडेछु, फोन छोडिराखेर हिँडेछु। तर बस दुई स्टप अगाडि गइसकेर चाहिँ मेरो हेडफोन डिस्कनेक्ट हुँदाखेरि चाहिँ थाहा भयो फोन छोडेछु भनेर। त्यहाँबाट फेरि झरेर म कुद्दै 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 फर्केर आइकन मेरो फोन लगेर गएँ। अनि सिङ्गापुरमा यति चाहिँ राम्रो छ कि हराएको कुरा पाइन्छ, त्यो चाहिँ एकदमै राम्रो कुरा छ। फाइनल्ली मेरो बस आयो अनि म यहाँनिर ट्याप गरेर पस्दैछु। अनि मलाई तालामाथि जानु थियो। अब यहाँनिर अगाडि ट्राफिक छ, त्यो ट्राफिकमा रोकेपछि म तालामाथि चढ्छु र म चढेँ पनि। अब चाहिँ म लिटल इन्डिया जाँदैछु। यहाँबाट मलाई 20 मिनट लाग्छ।
फाइनल्ली म लिटल इन्डिया आइपुगेँ। अनि यहाँनिर फेरि सिग्नल लागिरहेको रहेछ भनेको त होइन रहेछ, सकिनु आँटेको रहेछ, त्यही भएर स्पिड कुदेको है त म। यहाँनिर 14, 15, 13, ए 13, 12 हुँदै गर्दै थियो। अनि म चाहिँ एटिएम जानुपर्छ। एटिएम चाहिँ यहाँबाट तेर्सो तेर्सो जानुपर्छ। यो चाहिँ लिटल इन्डिया हो। यहाँनिर चाहिँ जति पनि नेपाली दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको आइतबारको दिन भेट्ने एउटा जङ्सन हो है। अनि लिटल इन्डियामा धेरै मात्रामा इन्डियन सामानहरू, इन्डियन फुडहरू पाउँछ है। र यो एरिया घुम्दाखेरि चाहिँ इन्डियामै छु कि जस्तो लाग्छ। अनि यो चाहिँ हो टेक्का सेन्टर। यहाँ चाहिँ फुड कोर्टहरू छ। अनि यो तलमाथि चाहिँ लुगाहरू छ, इन्डियन लुगाहरू पाउँछ, तर एकदमै महँगो पर्छ। कुर्ता, सुरुवाल, लेगिन्स, साडी, लेहेङ्गा, केटा मान्छेहरूको लगाउने कुर्ता पाइजामाहरू, धेरैवटा इन्डियन सामानहरू पाउँछ। अनि त्यसपछि टेक्काभित्रको यो फुड कोर्ट, यो फुड कोर्टमा चाहिँ इन्डियन फुडहरू पाउँछ। तपाईँले यहाँनिर भित्र सबै इन्डियन फुडहरू पाउनुहुनेछ। एक दुईवटा चाहिँ चाइनिज फुड पाउँछ। लेमन जुस पिउनुको लागि म बसेको। अनि मैले बाहिर निस्केर पिउने भनेको कि कोक कि लेमन जुस। अनि म सब्जी किन्नु गएको। यो पनि इन्डियन सप हो। यहाँनिर पनि इन्डियन सब्जीहरू पाउँछ धेरै मात्रामा। अलिकति इन्डियाको भन्दा महँगो पर्छ, तर इन्डियन सपमा चाहिँ फेयर प्राइसमा भन्दाखेरि सस्तो पर्दो रहेछ सब्जीहरू। मलाई चाहिँ त्यस्तो लाग्यो है त। अनि यहाँ धेरै भिड थियो बेलुका, विशेष गरी अफिस स्कुलहरू छुट्टी भएर चाहिँ। अनि हाम्रै जस्तै त हो, उनीहरू पनि कामबाट आएर सिधै सब्जीहरू ल्याउनु आउँदो रहेछ। सिसा चाहिँ मैले च्यातेर च्यात्नु नसकेको। अन्त त्यसपछि चाहिँ मैले प्याज छानेको। मलाई चाहिँ ठुलो ठुलो प्याज मन पर्दैन, सानो सानो पनि मन पर्दैन। मलाई चाहिँ एकदम मिडियम, एकपल्ट चलाउँदाखेरि चाहिँ एकैपल्ट मात्रै होस्, त्यसलाई काटेर पनि राख्नु नपरोस्, अनि त्यसलाई कम्ती पनि नजाओस्, त्यसरी छान्छु म प्याज छान्दाखेरि चाहिँ। अनि मैले प्याज छानेँ, नरिवल एकदमै धेरै मात्रामा नरिवल खान्छ यहाँनिरको इन्डियनहरूले, साउथ इन्डियनहरू हुन्छ नि त, अचारमा, सब्जीमा। अनि लौका मेरो फेभरेट हो। म लौका पनि प्रायः जस्तो किनिबस्छु। इस्कुस पनि पाउँछ यहाँ, अनि फर्सी पनि पाउँछ है त। केराको दाम्चा। अनि यहाँनिर चाहिँ फुलहरू छ अलिअलि। अनि यो चाहिँ के को साग हो मलाई थाहा छैन। उतानिर आमाले पहिला रातो साग पकाउँथ्यो, त्यस्तो त होइन रहेछ यो। यस्तो हुन्छ यहाँनिरको दोकानमा चाहिँ सामानहरू। प्याजहरू पनि तरिका तरिकाको, लसुन पनि तरिकाको, जिन्जर तिन तरिकाको पाउँछ होइन। अनि त्यसपछि सिमीहरू, यो च्याप्टो च्याप्टो सिमी चाहिँ पहिलानिर हुन्थ्यो क्या हाम्रोमा, बोजू हुँदाखेरि चाहिँ के सिमी भन्थ्यो त्यो त मलाई थाहा छैन। यहाँनिर चाहिँ देखेँ, तर मैले यहाँ चाहिँ खाएको छुइनँ त्यो सिमी। मैले पनि सानोमा चाहिँ खान्थेँ, अब सानोमा त मन पर्दैन नि त सब्जीहरू होइन। अनि टमाटर पनि ठुल्ठुलो रहेछ। मलाई ठुल्ठुलो टमाटर पनि मन पर्दैन, किनभने काटेर राख्नु नै मन पर्दैन मलाई टमाटर प्याज भन्नेहरू चाहिँ एकदमै। त्यो काटेर हालेर राख्दा जग्गाहरू पुरा ओगटेको जस्तै लाग्छ होइन। मलाई चाहिँ ठिकै ठिकै भएकै मन पर्दैन नि त, त्यसले गर्दाखेरि ठिक ठिक साइजको एकपल्ट चलाउँदाखेरि सकिहाल्ने टाइपको त्यस्तोलाई चाहिन्छ मलाई चाहिँ प्याज टमाटर भन्ने कुराहरू चाहिँ। अनि यहाँनिर चाहिँ यो सिसा कसले निकालेर फालेको छ, त्यही युज गर्नु पऱ्यो भने त मैले खोल्नै सकिनँ। मलाई चाहिँ सिसा फुटाएर चाहिँ अब चाहिँ म एउटा करेला किन्नुको लागि चाहिँ, करेला नि मेरो फेभरेट हो नि त, जहिले पनि सब्जी किन्नु जान्छु म, एउटा करेला चाहिँ ल्याएकै हुन्छु क्या। अरूले चाहिँ खाँदैन, म मात्रै खान्छु। अनि एउटा करेला चाहिँ म ल्याएकै हुन्छु, मलाई एकदमै मनपर्छ करेला पिरो पारेर पकाएर खानु चाहिँ। अनि फाइनल्ली मेरो आज सामान धेर थिएन, त्यसले गर्दाखेरि अलिकति सामान मैले साइड गरिसकेँ है। यहाँनिर चाहिँ यो गोलो गोलो डल्लो डल्लो खालको मसरुम पनि देखेको थिएँ मैले। अनि अरू यो डल्लो आँप भयो, अमला भयो होइन।
अनि यो मसिनो मसिनो बिँ भन्थ्यो पहिला चाहिँ, तर अहिले चाहिँ थाहा छैन मलाई यो कस्तो मनपर्छ मलाई। अनि म क्यु लागिरहेको छु। अब चाहिँ म फेरि गएँ, अब घर जाने बेला भयो, रात पर्ला जस्तो पनि हुँदै रहेछ। यहाँबाट चाहिँ मैले टोटल तिनवटा रोड क्रस गर्नुपर्छ। मान्छे चाहिँ यसरी जबरजस्ती हेर्नु आफ्नो रिस्कमा रोड क्रस गर्दैछ, तर यो चाहिँ इलिगल्ली हो। सिसी क्यामेरामा देख्यो भनेदेखिको चाहिँ पुलिसले पक्रिन्छ यहाँनिर चाहिँ। र म रिस्क लिँदिनँ, किनभने $300 कि $500 तिराउँछ रोड क्रस गरेको पनि। अनि यहाँबाट मैले तिनवटा रोड क्रस गर्नुपर्छ, एउटा रोड क्रस गरेँ, अब अर्को रोडको लागि म फेरि यहाँनिर पर्खिबसेको छु। पर लाइट बलिरहेको छ रातो भएर। अब त्यो ग्रिन भएपछि, हरियो भएपछि चाहिँ म हिँड्नुपर्छ टुई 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 यसरी गएर चाहिँ। अब धन्न अर्कोपट्टिको रोडको पनि ठिक्कै ट्राफिक चाहिँ उयो भएको रहेछ। अन्त त्यहाँबाट पनि म क्रस गरिहाल्नु सकेँ। नभएदेखि चाहिँ एउटा रोड क्रस गरेँ पर्ख्यो, अर्को रोड क्रस गरेँ पर्ख्यो, अर्को रोड क्रस गरेँ पर्ख्यो गरेर तिनपल्ट पर्खिनुपर्छ। अनि म बसको लागि पर्खिरहेको थिएँ। कोही बेला चाहिँ 15 मिनटै पर्खिनुपर्छ, तर आज चाहिँ मेरो बस पनि आइहाल्यो। अब म बसमा चढेर टक्कै घर जाने है त। अनि रात पर्ला जस्तो हुँदैछ, सायद म जाँदा जाँदै रात पर्छ होला। म ट्याप गरेर पनि भित्र पसेँ, हेरेको बस्ने जग्गै छैन रहेछ, बस चाहिँ पुरा प्याक रहेछ। अनि बाटोमा यसरी अँध्यारो भएर होइन, गाडीको लाइटहरू बल्दाखेरि चाहिँ मलाई डर लाग्छ क्या, मतलब ला घर जानुपर्ने ढिलो भइसक्यो भन्नेको त्यस्तो खालको हुन्छ नि त। अब पहिला सानो हुँदाखेरि चाहिँ आमाले भन्नुहुन्थ्यो नि त, राति हुँदो छोरी मान्छे डुल्नु हुँदैन भन्नुहुन्थ्यो क्या। अन्त त्यही कुरा चाहिँ दिमागमा बसेको होला नि त कि, त्यही भएर म चाहिँ आमा मात्रै नभएर बोजूको निगरानीमा, आमा अनि बोजूको निगरानीमा हुर्केको नि त। अनि त्यो भएर चाहिँ बोजूहरूले चाहिँ छोरी मान्छेले यस्तो गर्नु हुँदैन, छोरी मान्छेले त्यो गर्नु हुँदैन, छोरी मान्छे राति हुँदा बाहिर निस्किनु हुँदैन भनेर चाहिँ भन्नुहुन्थ्यो नि त होइन। अन्त त्यही पाबन्दीमा बसेको कारणले गर्दा चाहिँ होला दिमागमा चाहिँ त्यही कुरा बसिरहँदो रहेछ हौ। अब ला रात पऱ्यो मार्छ घरमा भनेको जस्तै हुँदो रहेछ होइन। हुनु त अब अहिले म ठुलो भएँ, ठुलो अब त्यस्तो ठुलो त होइन, मतलब म अब त्यस्तो बच्चा छैन नि त होइन, तर पनि त्यो सानैदेखिको दिमागमा बसेको कुरा भएर होला कि अन्त त्यो हुँदो रहेछ, ला रात पऱ्यो त हौ, ला घर जानुपर्ने त हौ भन्ने त्यस्तो खालको हुँदो रहेछ। बाटो पनि कति लामो लागेको मलाई फेरि यो। अनि गाडीहरू बत्तीहरू बालेर झलल्ल हिँडिरहेको छ, ला घर कहिले पुग्नु कहिले पुग्नु भइरहेको छ है मलाई चाहिँ यति बेला उथुल पुथुल उथुल पुथुल भएर। अझै पनि घर पुग्नुको लागि मसँग अझै 10 मिनट टाइम छ, 10 मिनट लाग्छ अझै मलाई यहाँबाट घर जानुको लागि। फाइनल्ली मेरो घरको छेउको बस स्टप आइपुग्यो अब। अनि अब चाहिँ म यहाँबाट झर्ने है। अनि अब चाहिँ यहाँनिर कार्ड ट्याप गर्नुपर्छ। यो एमआरटी कार्ड चाहिँ हामीले मेट्रोमा पनि युज गर्छौँ अनि बसमा पनि यही कार्डले भइहाल्छ। फाइनल्ली म घरको बस स्टप आइपुगेँ। अब चाहिँ यहाँबाट चाहिँ म झरेर चाहिँ सुई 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 हिँड्नुपर्छ यो सिँढी उकालो। यहाँनिर चाहिँ उतापट्टि गयो भने चाहिँ लिफ्ट पनि छ, तर म धेरै सामान हुँदाखेरि मात्रै लिफ्टमा हिँड्छु, अरू बेला चाहिँ प्रायः उकालो हिँड्छु। अनि यो उकालो चाहिँ निकै निकै पो सिँढी छ त, तर पनि टुइँ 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 हिँडेर चाहिँ अब यहाँ माथिबाट म तपाईँहरूलाई देखाउँछु है त रोड मुनिको नजारा। यो चाहिँ रोडमाथि पऱ्यो होइन, रोड क्रस गर्ने सिँढी। अनि कति राम्रो छ यहाँको सबै कुराहरू होइन। हाम्रो देशमा कसले कहिले यस्तो हुनु, रोडमाथि रोड, रोडमाथि रोड, रोडमाथि रोड छ यहाँ चाहिँ अब हुन्छ नि। अनि अब म यो सिँढीमा हिँड्दैछु। म सिँढीमा हिँडिसकेपछि अघि म जुन चाहिँ जब म बसमा आएको थिएँ होइन, त्यो रोड चाहिँ अब यो सिँढी अब यो बाटोदेखिको मुनि पऱ्यो, बाटो मुनि पऱ्यो होइन।
अनि अझै यो बाटोमाथि पनि रोड छ, यहाँनिर देख्नुहुँदै होला तपाईँहरूले हो। अन्त अब यति राम्रो कुरो हो, यति राम्रो प्रबन्ध छ होइन हाम्रो देशमा चाहिँ। आम्मामा, यत्रो बडे बाटोमा गाडी जाम भएर होइन, हाम्रो देश कहिले यस्तो हुने होला भनेर दुःख लाग्छ हौ। अरूभन्दा पनि हाम्रो दार्जिलिङमा है केही कुराको पनि व्यवस्था राम्रो छैन। अनि अब यहाँनिर मुनि एउटा रोड भयो, बिचमा मान्छे हिँड्ने यो बाटो भयो, त्यहाँदेखिको बाटोदेखि पनि माथि अझै एउटा रोड छ, एउटा होइन चारवटा चारवटा रोड छ होइन। मजाले जति पनि गाडी अटाउँछ यो देशमा, हाम्रो देशमा कहिले यस्तो। एनिवे, घर आइपुग्नु आँटेँ अब म चाहिँ।
In this crazy life we live, we all need someone to hold, a friend to light the way when the world starts to unfold. Through all the ups and downs, the highs and lows we share, we'll stick together, ride or die. Let's show we really care. Through thick and thin, you've been there by my side, a shoulder to lean on when the tears couldn't hide. You're the one who lifts me up when I'm feeling down. With you, my friend, there's no need.
Cruising down the highway, windows down low. Sunset paints the sky in a fiery glow. Mountains rise up, touching clouds above. Valleys below, filled with whispers of love. On this road, every scene's a delight. From sunrise to starlight, day to night. Nature's canvas unfolding so grand. In this journey, we're living unplanned. City streets pulse with energy so bright. Neon signs flashing in the depths of night. Skyscrapers stand tall, reaching for the sky. As we pass by, with dreams flying high. No maps, no plans, just an open road. Wherever it leads, we'll happily go. Each sight, each sound, a memory to keep. In this adventure, dreams run deep. On this road, every scene's a delight. From sunrise to starlight, day to night. Nature's canvas unfolding so grand. In this journey, we're living unplanned. On this road, every scene's a delight. From sunrise to starlight, day to night. Nature's canvas unfolding so grand. In this journey, we're living unplanned.
म चाहिँ घरको गेट आइपुगेँ। अनि गेट आइपुग्दाखेरि चाहिँ दुईजनाले चाहिँ त्यहाँनिर उनीहरू चाहिँ सायद बाहिरबाट होला, गेट गार्ड छैन रहेछ। अनि उनीहरूले चाहिँ जहाँनिर आएको त्यो घरको नम्बर डायल गरेर चाहिँ दैलो खोल्ने कोसिस गर्दै रहेछ। र मैले गेट कार्ड टप गरेर चाहिँ दैलो खोलेपछि उनीहरू पनि मलाई फलो गर्दै आयो।
र अब यसरी रातहरू परेको देख्दा, अग्लो अग्लो बिल्डिङहरू झलमल्ल भएको देख्दा है, हेर्नेलाई त धेरै रमाइलो लाग्छ होला आहा भन्ने है। तर यहाँ बसेर भोग्नेहरूलाई भने यो झिलिमिली बत्ती, यो अग्लो अग्लो बिल्डिङ त एकदम विरक्तित लाग्छ है। अनि जुन पनि मजाले लागिरहेको छ, अझ दिउँसो पानी परेर दामी भइदिएको रहेछ। अब म फाइनल्ली घर आइपुग्नु लागेँ भन्दाखेरि पनि अब म चाहिँ घर आइपुगेँ र घरको छेउमा आइपुगेँ र मूल गेटबाट चाहिँ म छिरिसकेँ। र अब चाहिँ मेरो ब्लकको गेटमा म आइपुग्नु लागेको छु। धेरै पहिला जब म विदेश पहिलोपटक आएको थिएँ होइन, त्यति बेला चाहिँ मलाई यो अग्लो अग्लो बिल्डिङहरू हेर्दाखेरि चाहिँ यो बिल्डिङले नै झुकेर मलाई त खानु लाग्यो कि हौ जस्तै फिल हुन्थ्यो नि त, निसासेको जस्तो हुन्थ्यो होइन। अग्लो अग्लो बिल्डिङहरूको बिचमा चाहिँ आफू निसासेको जस्तो हुन्थ्यो। अनि म घरहरू सम्झेर, गाउँहरू सम्झेर एकदमै मन विरक्तिन्थ्यो क्या। जति नै जति पटक अब यो अग्लो अग्लो बिल्डिङहरू देख्थ्यो होइन, चारैपट्टि बिल्डिङै बिल्डिङ, अब त्यो देख्दाखेरि चाहिँ एकदमै धेरैभन्दा पनि धेरै घरहरू मिस हुन्थ्यो। अनि एकदम त्यो कता कता मन मुटुहरू दुखेको जस्तो त्यस्तो खालको फिल हुन्थ्यो मलाई चाहिँ। अनि कहिलेकाहीँ सहनु सक्थिनँ, म रुन्थेँ होइन। तर अहिले चाहिँ अब धेरै बानी भयो। अनि फाइनल्ली म अब चाहिँ घरको गेटसम्म आइपुगेँ। अनि घरको गेटसम्म आएर चाहिँ अब यो चाहिँ फर्स्ट गेट हो। अनि यो सेकेन्ड गेटबाट चाहिँ म पस्नुपर्छ। अनि यहाँबाट चाहिँ मेरो बिल्डिङ पस्छ है। यहाँसम्म आइपुग्दा अब दरवाजा खुल्यो। दरवाजा खुलिसकेपछि अनि यहाँभित्र चाहिँ फेरि कार्डै ट्याप गर्नुपर्ने हुन्छ हाम्रो ब्लकको। अनि कार्ड ट्याप गरेपछि मात्रै यहाँको दरवाजा खोलिन्छ। दरवाजा खुल्यो। अनि अब म यहाँबाट लिफ्टमा जान्छु। लिफ्टमा गइसकेपछि चाहिँ म घरको दरवाजामा ठ्याक्कै पुग्छु।
It helps the speaker lead his audience into the scene he describes
ल, okay, lift पनि रेडी रहेछ Level वानमै, त्यसले गर्दाखेरि मैले पर्खिनु परेन।
by creating an imaginary picture. Usually it's something that moves.
अनि अब म गएको घर पुगेँ अब म। ओके, फाइनल्ली म घर आइपुगेँ र thank you for watching, lots of love.